नमस्कार, स्वागत छ तपाईहरुलाई आजको अति नै महत्त्वपूर्ण विशेष सामग्रीमा। र आज राष्ट्रपतिले संसद समक्ष प्रस्तुत गर्नुभएको नेपाल सरकारको नीति तथा कार्यक्रममा शिक्षा सम्बन्धी के कस्ता जुन नीति तथा कार्यक्रम आएका छन् भन्ने कुरा आजको सामग्रीमा म तपाईलाई जानकारी दिनेछु। र सम्भवतः नेपालको इतिहासमै शिक्षा सम्बन्धी शिक्षकको लागि शिक्षाको लागि भनेर यति धेरै यति महत्त्वपूर्ण नीति तथा कार्यक्रम आएका छन्। हेरौँ यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा छ। के छ त म तपाईलाई सम्पूर्ण शिक्षा सम्बन्धी भएका शिक्षा र शिक्षक सम्बन्धी सरकारको नीति तथा कार्यक्रमलाई म यहाँ तपाईलाई पस्किन गइरहेको छु। 45 नम्बर बुँदा जुन सरकारको नीति तथा कार्यक्रमको 45 नम्बरमा चाहिँ शिक्षालाई समता र समृद्धिको आधारको रूपमा स्थापित गरिनेछ भनेको छ। शिक्षालाई समता र समृद्धिको आधारको रूपमा स्थापित गरिनेछ। माध्यमिक तहसम्मको निःशुल्क शिक्षा सुनिश्चित गरिनेछ। पुस्तक, दिवा, खाजा र पोसाकको सहज वितरणसहित शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी तथा रोजगारमुखी बनाउँदै सबै तहको पाठ्यक्रमको समय सापेक्ष पुनरावलोकन गरिनेछ। पाठ्यक्रमलाई पुनरावलोकन भनेको छ। सार्वजनिक शिक्षामा दीर्घकालीन लगानी वृद्धि गर्दै, शिक्षामा लगानी थियो जुन अहिले 10-11% थियो अहिलेसम्म भने अब सरकारले वृद्धि गर्दैछ। निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थालाई सेवामुखी र गुणस्तर केन्द्रित बनाउने स्वस्थ नियमन गरिनेछ। यो निजी शिक्षामा निजी र सार्वजनिक शिक्षा, निजी र सार्वजनिक शिक्षा भनेर दुई खालको विभेद जुन छ त्यसलाई हटाउने र निजी शिक्षालाई सेवामुखी बनाउने भन्ने एउटा एकदमै महत्त्वाकांक्षी एउटा कार्यक्रम योजना ल्याएको छ। हेरौँ यो हुन सक्यो भने पक्कै पनि शिक्षामा ठुलो नै क्रान्तिकारी परिवर्तन हुनेछ। अर्को चाहिँ 46 नम्बरको अर्को बुँदामा छ ई लर्निङ, होइन, इलेक्ट्रोनिक लर्निङ, जुन अहिलेको जुन समयको माग अनुसार भर्चुअल कक्षा, खुल्ला डिजिटल सामग्री, कृत्रिम बुद्धिमत्ता एआईको आधारित कृत्रिम बुद्धिमत्ता एआईमा आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ। उच्च शिक्षालाई श्रम बजारसँग आबद्ध गराउँदै विश्वविद्यालयको प्राज्ञिक तथा शासकीय पुनर्संरचना गरिनेछ। 10,000 समुदाय विद्यालयमा उच्च गतिको इन्टरनेट, हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ। 10,000 समुदाय विद्यालयमा उच्च गतिको इन्टरनेट, डिजिटल सामग्री र कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ प्रणाली विस्तार गरिनेछ। विद्यालय नक्साङ्कन, समायोजन, शिक्षक दरबन्दी मिलान, पुस्तकालय र प्रयोगशाला सुधार एकीकृत योजना मार्फत कार्यान्वयन गरिनेछ। यदि यसलाई गर्न सक्यो भने शिक्षामा पक्कै पनि जुन राम्रो चाहिँ काम हुनेछ र शिक्षामा एउटा दीर्घकालीन विकास हुनेछ। जुन अहिले चाहिँ दरबन्दी मिलाउने कुरा छ, विद्यालय समायोजनको कुरा छ, नक्साको कुरा छ, यसलाई पुनर्नक्सान गर्नुपर्ने अवस्था आइरहेको छ। भने अर्को चाहिँ त्यसै गरी अर्को 47 नम्बर बुँदामा छ विपन्न, सीमान्तकृत, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका तथा पिछडिएका क्षेत्रका सबै बालबालिकाका लागि गुणस्तरीय शिक्षामा समान पहुँच सुनिश्चित गरिनेछ। यो त पहिला पनि यो जुन संविधान अनुसार पनि यो गर्नुपर्नेछ। स्वास्थ्य, पोषण, छात्रवृत्ति, आवासीय सुविधा र सुरक्षित सिकाइ वातावरणलाई सुदृढ गरिनेछ। यसरी यो आवासीय सुविधातिर पनि लगेको छ यसले अहिले। त्यसै गरी अटिजम तथा न्युरो डाइभर्सिटी बालबालिकाका लागि थेरापी सेवा, असिस्टिभ टेक्नोलोजी, विशेष तालिम प्राप्त शिक्षक र समावेशी विद्यालय प्रणाली विकास गरिनेछ। सबै छात्रवृत्ति कार्यक्रमलाई योग्यतामा आधारित र डिजिटल प्रणाली मार्फत सिधै ब्याङ्क खातामा भुक्तानी हुने व्यवस्था मिलाइनेछ। छात्रवृत्तिलाई यसरी डिजिटल मार्फत गरिनेछ भनेको छ। भने अर्को महत्त्वपूर्ण 48मा छन् शिक्षकहरू नै शिक्षक जबसम्म शिक्षकको पेसागत व्यक्ति विकासमा सुधार आउँदैन तबसम्म शिक्षण पेसामा जाने जुन आम युवाहरू अथवा जनशक्तिको आकर्षण बन्न सक्दैन। त्यस कारणले यो अहिले के भनेको छ भने शिक्षक नियुक्ति, पदोन्नति, मूल्याङ्कन प्रणालीलाई योग्यतामा आधारित र पारदर्शी बनाइनेछ भनेको छ। अब यो हुन त अहिले पनि पारदर्शी नै छ शिक्षकको थायी नियुक्ति त, र अझै यसलाई योग्यतामा आधारित भनेको छ। शिक्षकको पेसागत विकास, अभिलेख व्यवस्थापन जुन तालिमको कुराहरू छ, अभिलेख व्यवस्था रेकर्ड गर्ने कुराहरू र उचित पारिश्रमिक सुनिश्चित गरिनेछ। अहिले पारिश्रमिक वास्तवमा शिक्षकलाई पारिश्रमिक चाहिँ अन्य राष्ट्रिय सेवा कर्मचारीलाई भन्दा बढी हुनुपर्छ, होइन, किनभने शिक्षा नै शिक्षकहरू भनेकै देश विकासको अथवा शिक्षा नै विकासको पूर्वाधारको पनि पूर्वाधार हो। त्यस कारणले सुनिश्चित गरिनेछ। पारिश्रमिकलाई बढाउन पक्कै पनि केही गर्छ होला। उत्कृष्ट शिक्षक प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। यो उत्कृष्ट शिक्षक प्रोत्साहन कार्यक्रम यो नयाँ अवधारणा छ। विद्यालय शिक्षालाई सिकाइमुखी बनाउन पाठ्यक्रम मूल्याङ्कन र प्रमाणीकरण प्रणालीको पुनरावलोकन एवं सुधार गरिनेछ। अब यो पाठ्यक्रमलाई के गर्ने भनेको छ भने पुनः समयअनुसार यसलाई फेरि पुनः रिभिजन गर्ने भन्ने कुरा गरेको छ। र यी चाहिँ शिक्षामा शिक्षा र शिक्षकसँग सम्बन्धित केही नीति तथा कार्यक्रमका महत्त्वपूर्ण पक्षहरू हुन्। अन्य क्षेत्रका नीति तथा कार्यक्रमका बारेमा पनि म फेरि तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछु। धन्यवाद।